दर्शकबिन, स्वागत छ यहाँलाई। प्रवासीहरूको गतिविधि समेटेर हरेक हप्ता लन्डनमा तयार पारिने एउटै मात्र साप्ताहिक टेलिभिजन कार्यक्रम, कार्यक्रम नमस्ते युरोप। अनि म यहाँहरूको सहयात्री राजेन्द्र भट्ट नेपाली। यथास्थितिभन्दा फरक सोच राख्नु मानव सभ्यता होला। त्यसैले त्यही फरक सोचको खोजी गर्नु नै मानव जीवनको यात्रा। मानव नै यस्तो एउटा प्राणी हो जो कहिले पनि मौन रहन सक्दैन, केही न केही सोची नै रहेको हुन्छ। आजको यो श्रृङ्खलामा हामी यसको विषयमा पनि कुराकानी गर्नेछौँ, तर यतिखेर हेरौँ आजका प्रमुख झलकहरू। को बन्छ अबको अध्यक्ष एनआरएनएमा? मैदानमा को को छन्? कसलाई कसको समर्थन, कसलाई कसको? घले दम्पतिको आशीर्वाद को माथि हुन सक्छ? भूतपूर्व ब्रिटिस गोर्खाहरूको अन्तिम निर्णायक वार्ता मार्चमा। विश्वलाई जित्न आँट राख्ने बेलायतले के गोर्खालीहरूको माग पूरा गर्लान्? गोर्खाको लाप्राकमा निर्माण भइरहेको नमुना बस्तीको निर्माण कार्य ढिलाइ, मौसम विकटता र गाउँलेहरूको करिब करिब शून्य सहयोग। काठमाडौँमा बनिरहेको हेड क्वार्टरमा चन्दादाताहरूको आगमन र चासो बढ्दो, निर्माण कार्य सन्तोषजनक, संयोजक सोनाम लामा। मुस्ताङको मुक्तिनाथदेखि अमेरिकाको न्युयोर्कसम्म म त एउटा गरिब नेपाली, मेरो जीवन एउटा सङ्घर्ष, सोनाम लामा। ई लाइब्रेरी मोनाको सपना सुरु, म्याग्दीबाट पुर्याउने 75वटै जिल्लामा। धौलागिरी हिमाल नयाँ पदयात्रा, म्याग्दीको लागि पर्यटक आकर्षण गर्न थप सम्भावना। एनआरएनहरू पनि साथ। एनआरएन महिला विभागले हरेक वर्ष मनाउने नारी दिवस, यसपटक पनि महिलाहरूको लागि स्वास्थ्य शिविर। दर्शकबिन, यो भयो आजका प्रमुख झलक। अब सुरु गरौँ विस्तारमा। सुरु गरौँ यही आउँदो अक्टोबर महिनामा हुने विश्व सम्मेलनबाट एनआरएनएका अध्यक्ष को बन्नेछन् भन्ने विषयमा। त्यसै गरी को को मैदानमा छन् अध्यक्षको लागि, कसले कसलाई समर्थन गरिरहेको छ, कसले कसलाई समर्थन गरिरहेको छैन, को कसको कित्तामा उभिने, को कसको कित्तामा नउभिने र निकै कम बोल्ने अध्यक्ष घले लगायत उहाँकी श्रीमती आइसिसी सदस्य जमुना गुरुङको को माथि आशीर्वाद हुन सक्छ? किनकि अहिलेसम्मको परिस्थितिलाई हेर्ने हो भने अध्यक्ष घले दम्पति द्वयको आशीर्वाद बिना यो पटक अध्यक्ष हुन मुस्किल मुस्किल नै पर्छ। उहाँहरूको अहिलेसम्मको यो अवस्थाले जनाउँछ। हेरौँ यहीँबाट। आगामी अक्टोबरमा हुने विश्व सम्मेलनबाट को चुनिनेछ अध्यक्षमा, को को छन् मैदानमा, कसको पल्ला भारी, कसलाई कसको समर्थन, कसलाई कसको? कम बोल्ने अध्यक्ष घले दम्पतिको समर्थन कसलाई होला? किनकि अध्यक्ष घले दम्पतिको समर्थन बिना यो पटक अध्यक्ष हुन असम्भव। अर्थ उपार्जनको लागि विदेशिनु नियति नै हो नेपालीको लागि। गत 200 वर्षदेखि गोर्खालीहरूले 1000को सङ्ख्यामा सुरु गरेको यो यात्रा देशको अर्थतन्त्र धान्न डाक्टर उपेन्द्र महतो, डाक्टर शेष घले, निरज गोविन्द श्रेष्ठ, भवन भट्ट, जीवा लामिछाने, उत्तम नेपाल, त्रिलोक गुरुङ, सोनाम लामा जस्ता अरबपति खरबपतिदेखि खाडी मुलुकको 55 डिग्रीमा मुस्किलले महिनाको 20,000 कमाउनेसम्म गरी करिब 50 लाख नेपालीहरू परदेशमा छन्, केवल अर्थ उपार्जनको लागि, त्यो पनि सार्क राष्ट्रलाई छोडेर। तिनै प्रवासीहरूले आर्जेका धन, सिप, ज्ञानलाई एउटै सञ्जाल बनाई समृद्धको बाटोमा लाग्न खोजिरहेको नेपालको अभियानमा साथ दिन सन् 2003 बेलायतमा संस्थापक अध्यक्ष रसियाका खरबपति डाक्टर उपेन्द्र महतोको नेतृत्वमा सुरु भएको अभियान आजको मितिसम्म आइपुग्दा देवमान हिराचन, जीवा लामिछाने हुँदै अस्ट्रेलियाका खरबपति वर्तमान अध्यक्ष एक कार्यकाल पुरा गरी दोस्रो कार्यकाल सम्हालिरहेका छन्। उनी एकाएक अध्यक्षका मैदानमा उत्रेका मात्र थिएनन्। उनले अभियन्ता संस्थापक सदस्य रामप्रताप थापा, जसले होटलको बैठक कक्षबाट तात्कालीन दरबारसम्म पुर्याए, उनलाई मात्र होइन, तत्कालीन उपाध्यक्ष रामेश्वर शाह, एक्स क्याप्टेन उपाध्यक्ष हितमान गुरुङ, महासचिव तेन्जी शेर्पा समेतलाई पछाडि पार्दै तात्कालीन अध्यक्ष वर्तमान प्रमुख संरक्षक जीवा लामिछानेको समर्थनमा तात्कालीन महासचिव तेन्जी शेर्पासँगको अन्तिम लडाईँमा पनि आफूलाई विजय बनाए। संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो हरेक पटक एनआरएनएका निर्णायक हुन्थे। यो पटक उनको पनि केही लागेन। उनी चाहन्थे कि अचानक अध्यक्षका मैदानमा उत्रिएका शेष घले अध्यक्ष नबनुन्। तर पनि यसपटक एनआरएनएको अभियानका आफ्नै शिष्यबाट मात खाए। उनले यो चोट अहिले पनि बिर्सिन सकेका छैनन्। उनको र जीवा लामिछानेको सम्बन्ध पहिले जस्तो छैन। यति मात्र होइन, जीवा लामिछानेको र शेष घलेको सम्बन्ध पनि पहिलाको जस्तो छैन। जुन उद्देश्य र सोचका साथ अध्यक्ष घलेलाई अध्यक्ष हुन लडेका थिए त्यो उनले बिल्कुलै पाएनन्। उनी अहिले पनि पछुताइरहेका छन् आफ्नो त्यो निर्णयप्रति। एकाएक कुनै पनि राजनीति र संस्थागत अनुभव नभएका घले आफू र आफ्नो पत्नी निर्णयमा सफल भएको अनुभव भएका उनी कम बोल्ने मात्र होइनन्, कसैका कुरा पनि सुन्दैनन्, किनकि उनी त्यसरी नै सफल भएका हुन्। अहिले उनी दोस्रो कार्यकाल मात्र सम्हालिरहेका छैनन्। महाभूकम्पपछि मोडिएको एनआरएनएको गन्तव्य लाप्रात जस्तो दुर्गम अति विकट हिमाली भेगमा निर्माण भइरहेको परियोजना सम्हालिरहेका छन्। त्यस्तै एनआरएनएको पहिलो सपना काठमाडौँमा बनिरहेको हेड क्वार्टर निर्माण कार्यमा पनि सक्रिय छन्। तर पनि उनलाई अधिकांश कार्य समितिका सदस्यहरूले आरोप लगाउने गर्छन्, अध्यक्ष घले एकलौटी निर्णय गर्छन्। संस्थागत र राजनीतिक अनुभव नभएका उनी कैयौँ पटक कार्य समितिका बैठकमा एक्लो पनि परेका छन्। उनका कट्टर आलोचकमा वर्तमान महासचिव बद्री केसी र उपाध्यक्ष कुमार पन्त हुन् भने पछिल्लो समय कुमार पन्त निकै नरम भएका छन्, जुन बेलादेखि आफूलाई अध्यक्षको दौडमा उभ्याए। अन्यथा दुई दुई पटक शेष घलेकै कार्यकालमा उपाध्यक्ष रहेका वर्तमान उपाध्यक्ष जापानका अरबपति भवन भट्ट र अमेरिकाका अरबपति अमेरिका संयोजक सोनाम लामा मात्र हुन्थे अध्यक्ष घलेको पक्षमा। यी दुई मात्र हुन् जसले अध्यक्ष घलेको 100% साथ दिन्थे। त्यो पनि काम गर्ने मान्छेलाई विधि र विधानका कुरा ल्याएर रोक्न हुन्न भन्ने मान्यताका साथ। अधिकांश कार्य समितिका सदस्यहरूको अझै पनि विरोध छ। उनी कसैका कुरा सुन्दैनन् र कसैलाई विश्वास गर्दैनन्, एकलौटी निर्णय गर्छन् भनेर। यो त एउटा झलक मात्र हो एनआरएनए भित्र लुकेका रहस्यको। यो कथा अझै जारी छ, तर यतिखेरलाई एउटा सानो ब्रेक। यो कमर्सियल ब्रेकपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। म तपाईँहरूकै राजेन्द्र भट्ट नेपाली। यतिखेर गरिरहेका छौँ हामी एनआरएनए भित्रका रहस्यको अपरेसन। अब योबाट हरेक 2 वर्षमा विश्व सम्मेलन काठमाडौँमा हुने गर्छ। करिब 22 महिना मौन बसेका एनआरएनहरू 2 महिनाका लागि बिउतन्छन्। कारण हो को कुन पदमा कसको मान्छे कसरी आउने। हरेक एनसीसी गठन भएका देशमा यसका बारेमा व्यापक चलखेल हुन्छ। कसले कति साधारण सदस्य बनाउने र को अध्यक्ष बन्ने, कुन राजनीतिक पार्टीका भातृ सङ्गठनले कब्जा गर्ने, कुन जातीय क्षेत्रीय सामाजिक सङ्गठनहरूसँग सहकार्य गर्ने आफू पदमा आउनका लागि। सके आफै हुने, नसके आफ्ना मान्छे बनाउने, यदि त्यो पनि नभए भाँड भैलो गरिदिने, यदि त्यो पनि नभए अर्को एनआरएनए खोलेको घोषणा गरिदिने। केवल पदमा पुग्नकै लागि मात्र पनि गर्न हुने र नहुने जे पनि गर्न तयार हुने। यहाँ यस्ता गतिविधिहरू केही देशहरूमा सुरुवाती दिनदेखि अहिलेसम्म निरन्तर चलिरहेको छ र त्यसले हरेक 2 वर्षमा हुने काठमाडौँको विश्व सम्मेलनलाई प्रत्यक्ष असर पार्दछ। केन्द्रमा नेतृत्व लिन चाहनेहरूले हरेक एनसीसीमा आफ्ना आफ्ना मान्छे जिताउन साम दाम दण्डभेद सबै प्रयोग गर्छन् ताकि केन्द्रमा आफ्नो पद जोगाउन सकियोस्। त्यस्तै दुरुस्तै राजनीति गर्छन्। नेपालमा सरकारमा पुग्नको लागि राजनीतिक पार्टीहरूले गरे जस्तै। एनआरएनको गठन संसारभरि छरिएर रहेका सारा नेपालीलाई एउटै सञ्जालमा ल्याई समृद्ध नेपालको अभियानमा सहभागी बनाउनु हो। प्रवासमा हासिल गरेको ज्ञान, सिप र धनलाई प्रयोग गरी सामान्य नेपालीले बुझ्ने यही हो। तर पदमा पुग्नका लागि गरिने होडबाजी एनआरएनको उद्देश्यभन्दा बढी सशक्त छ।
एनआरएनए को गठन संसारभरि छरिएर रहेका सम्पूर्ण प्रवासी नेपालीहरूलाई एउटै सञ्जालभित्र ल्याई नेपाल समृद्ध बनाउने अभियानमा सहभागी गराउनु, उहाँहरूले हासिल गरेको ज्ञान, सिप र धनलाई प्रयोग गरी। सामान्य नेपालीहरूले बुझ्ने यही परिचय, यही परिभाषा हो एनआरएनए को। तर पदमा पुग्नको लागि के के गरिँदैन त्यो अर्को रहस्य फेरि यहाँबाट। राष्ट्रिय परिषदहरूमा आफ्नो कब्जा बनाइराख्नु अनि केन्द्रमा पनि केही सीमित एनआरएनहरूका लागि बाध्यता जस्तै देखिन्छ। संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो कुनै अवस्थामा एनआरएनएलाई आफ्नो वर्चस्वभन्दा बाहिर जान दिँदैनथिए। नेपाली राजनीतिमा स्वर्गीय गिरिजाप्रसाद कोइराला जस्तो, तर उनको यो मनोकांक्षा धेरै लामो समय टिक्न सकेन। 9 घण्टा अध्यक्ष भइसकेका एनआरएनएका आफ्नै सहयात्री संस्थापक रामप्रताप थापालाई पूर्व अध्यक्ष देवमान हिराचनले आफू अध्यक्ष नभए अर्को एनआरएन खोल्ने धम्की दिएको मौकाको फाइदा उठाउँदै एकताको लागि भन्दै 9 घण्टापछि अध्यक्ष भइसकेका रामप्रताप थापालाई हटाई देवमान हिराचनलाई अध्यक्ष बनाए। अध्यक्ष देवमान हिराचनको कार्यकाल एनआरएनएहरूका लागि सबैभन्दा शून्य रह्यो। देवमान हिराचनले दोस्रो कार्यकालका लागि पनि अध्यक्षको दाबी गरेपछि संस्थापक अध्यक्षले जीवा लामिछानेलाई अध्यक्ष बनाउन अर्को रणनीति बनाए। यतिसम्म कि यदि जीवा लामिछाने नभए आफू एनआरएनए अभियानबाटै बाहिरिने चेतावनी दिए, ताकि आफ्नो वर्चस्वमा कुनै कमी नआओस्। बरु आफूले सम्हालेको प्रमुख संरक्षकको पद पनि देवमान हिराचनलाई नै दिए। उनले भने जस्तै जीवा लामिछाने पाँचौं कार्यकालका अध्यक्ष भए, त्यो पनि निर्विरोध। बाँकी पदहरूमा भने निर्वाचन भयो। जीवा लामिछानेको कार्यकालमा पनि परोपकारी कार्यमा भने खासै ठूलो योगदान पुग्न सकेन, तर सामूहिक लगानीमा भने केही हदसम्म भने सफल नै रह्यो। करिब एक वर्ष संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोकै वर्चस्वमा नै रह्यो भन्दा फरक पर्दैन। तर जीवा लामिछाने पनि कम कहाँ थिए र? उनले पनि आफ्नो गुरुको सिको गर्दै आफ्नो वर्चस्व बनाउन संस्थापक अध्यक्षको इच्छा विपरीत अस्ट्रेलियाका धनाढ्य वर्तमान अध्यक्ष शेष घलेलाई अध्यक्षका उम्मेद्वारका लागि राजी गराए, किनकि एनआरएनएका अध्यक्ष हुन संस्थागत र बौद्धिक क्षमताले मात्र पुग्दैन थियो, प्रशस्त धन चाहिन्थ्यो। यो कुरा उनले डाक्टर उपेन्द्र महतोबाट सिकिसकेका थिए। त्यसैले उनले अथाह धन भएका शेष घलेलाई छाने। यो नै सुरुवात भयो संस्थापक अध्यक्षको वर्चस्वलाई एनआरएनमा कम गर्ने। संस्थापक अध्यक्ष चाहन्थे आफ्नो वर्चस्व कायम राख्न तात्कालीन उपाध्यक्ष रामेश्वर शाह, पूर्व महासचिव रतन झा दुई मध्ये एकलाई अध्यक्ष बनाउन। यो विषयले संस्थापक अध्यक्ष र तात्कालीन अध्यक्षबीच बोलचाल नै बन्द भयो। कहिले एकता, कहिले समझदारी, कहिले सहकार्य भन्दै आफूले चाहेका व्यक्तिलाई अध्यक्ष बनाउँदै आएका संस्थापक अध्यक्षलाई आहत पुग्यो, जब अस्ट्रेलियाका खरबपति शेष घले व्यापक समर्थन र अथाह धनका साथ अध्यक्षका लागि अगाडि उभिए। सुरुवाती दिनदेखि नै अध्यक्ष पदका लागि निर्वाचन गर्नुहुन्न, समझदारीमा नै अध्यक्ष चुन्नुपर्छ भन्दै आएका उनले आफ्नो उम्मेदवारलाई पछाडि सारेर पनि समझदारीका साथ अध्यक्ष चयन गर्ने परम्परालाई निरन्तरता दिन सकेनन्। संस्थापक अध्यक्षले नचाहेको निर्वाचन प्रक्रियाबाट पहिलो पटक छैठौँ कार्यसमितिको अध्यक्ष शेष घले भए। कहिले एनआरएनको गतिविधिमा नछुट्ने संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो सार्वजनिक रूपमा भने उपस्थित भएनन् शेष घलेलाई शुभकामना दिन। जसरी जीवा लामिछानेले आफ्नो वर्चस्व बनाउन शेष घलेलाई उतारेका थिए, उनको सोच पनि सफल हुन सकेन। अध्यक्ष शेष घले यति सशक्त रूपमा प्रस्तुत भए कि एनआरएनलाई आफ्नो वर्चस्वमा राख्न चाहनेहरूका लागि भइदिए महाभूकम्प, जसले गर्दा जीवा लामिछाने र शेष घलेबीच बोलचाल नै बन्द भयो केही समयका लागि। अध्यक्ष घले एकपछि अर्को सशक्त रूपमा अगाडि बढिरहेकी पूर्व अध्यक्षहरूको इतिहास नै ओझेलमा पर्ने खतरा बढ्यो। संस्थापन पक्षमा एउटा अर्को महाभूकम्प। अध्यक्ष घलेले पहिलो कार्यकालमा हेडक्वार्टर बनाउने घोषणा बमोजिम उनी जमिन किन्ने र शिलान्यास गर्नसम्म भ्याइसकेका थिए। तर अचानक आएको महाभूकम्पले उनलाई फेरि शक्तिशाली बनायो। उनको लगन, मेहनत र उनको हिम्मतले गर्दा त्यसमाथि हेडक्वार्टर भवन निर्माणको अधुरो काम, त्यसमाथि भूकम्प पीडितहरूलाई 1000 घर बनाइदिने घोषणा झन् अध्यक्ष घलेलाई सशक्त बनाउने कारण बन्यो।
दोस्रो कार्यकालका लागि पनि उनी बहुमतले चुनिए। यो उनको अन्तिम कार्यकाल हो। विधानले पनि उनलाई तेस्रो पटक अध्यक्ष हुन दिँदैन। तर उनी यति शक्तिशाली भइसकेका छन् कि अबको अध्यक्ष उनको र आइसिसी सदस्य जमुना गुरुङको आशीर्वाद बिना कोही पनि बन्न सक्दैनन्। यो कुरा अध्यक्ष घले दम्पति दुवैलाई पनि थाहा छ। यो निश्चित छ, यस पटकको कार्यकालको अध्यक्ष त्यही हुन्छ जसले अध्यक्ष घले दम्पति दुवैको आशीर्वाद पाउँछ, किनकि अहिले एनआरएनएमा अध्यक्ष घले दम्पति दुवै जस्तो शक्तिशाली कोही पनि छैन। यो भयो एनआरएनए को सुरुवाती दिनदेखि आजसम्म सहकार्य, सहमति र राजनीतिको बारेमा। यो निश्चित छ कि जसले यसपटक अध्यक्ष घले दम्पति दुवैको आशीर्वाद पाउँछ उही अध्यक्ष हुन्छ, किनकि एनआरएनमा अहिले अध्यक्ष घले जति शक्तिशाली अरू कोही छैनन्। हेरौँ अबको रिपोर्ट, को को छन् मैदानमा अध्यक्षको लागि अनि अध्यक्ष घले दम्पति दुवैको आशीर्वाद कसलाई हुन सक्छ। भवन भट्ट, जापानका अरबपति, जापान एनसिसीको अध्यक्षबाट आफ्नो नेतृत्वको सुरुवात गरेका आइसिसी सदस्य, कोषाध्यक्ष हुँदै अहिले दोस्रो कार्यकालको उपाध्यक्ष छन्। उनलाई अध्यक्ष घलेको किचन क्याबिनेट भन्ने आरोप पनि छ। उनी मात्र एक यस्ता व्यक्ति हुन् कार्य समितिमा रहेका जसले अध्यक्ष घलेको कहिले विरोध गरेनन्। कुमार पन्त, जर्मनी आइसिसी सदस्यबाट एनआरएनएमा यात्रा सुरु गरेका, युरोप संयोजक महासचिव हुँदै हाल उनी पनि उपाध्यक्ष छन्। उनी पूर्व अध्यक्ष जीवा लामिछाने र संस्थापक राम प्रताप थापाका निकट मानिन्छन्। केही समय अध्यक्ष घलेको कट्टर आलोचक बनेका पन्त अध्यक्षका लागि दावेदार बनेदेखि अध्यक्ष घले पत्नी आइसिसी सदस्य जमुना गुरुङको निकट बनिरहेका छन्। झट्ट हेर्दा उनलाई आइसिसी सदस्य जमुना गुरुङको आशीर्वाद लाग्ने देखिन्छ। त्यस्तै निकै कम बोल्ने अध्यक्ष घले पनि जीवा लामिछानेको गुण तिर्न कुमार पन्तलाई आशीर्वाद दिन सक्ने देखिन्छ। कुमार पन्त भवन भट्टभन्दा एनआरएनए अभियानका लागि नयाँ हुन्। सोनाम लामा एनआरएनए अभियानका एकजना पुराना अभियन्ता। अमेरिका बसोबास गर्ने यी अरबपति हाल अमेरिका संयोजक हुन्। अध्यक्ष घले दम्पति दुवैका विश्वासका पात्र। यिनलाई पनि भवन भट्टलाई जस्तै किचन क्याबिनेट भन्ने आरोप लाग्छ। यिनी अध्यक्ष घलेका कट्टर सहयोगी र समर्थक हुन्। यिनलाई पनि अध्यक्ष घले दम्पति दुवैको आशीर्वाद लाग्ने सम्भावना बलियो छ। उनले पनि 2008बाट आइसिसी सदस्य भई नेतृत्वको सुरुवात गरेका हुन्। जमुना गुरुङ अध्यक्ष घले सँगसँगै एनआरएनए अभियानमा उत्रिएकी। उनलाई पहिलो पटक आइसिसी सदस्यमा अध्यक्ष घलेले नै मनोनित गरेका हुन्। यदि लाप्राकमा बनिरहेको नमुना बस्ती यही अक्टोबरभित्र सम्पन्न नभए उनी अध्यक्षका दावेदार बन्न सक्नेछिन्। यदि यस्तो भएमा उनी सबै उम्मेद्वारभन्दा शक्तिशाली हुने निश्चित छ, किनकि घले दम्पति दुवैमध्ये एक अध्यक्षको उम्मेद्वार भएमा भवन भट्टले आफ्नो उम्मेदवारी नदिने जनाएका छन् भने सोनाम लामाले पनि उम्मेदवारी नदिने सम्भावना छ। त्यस्तै अध्यक्षका अर्का दावेदार कुमार पन्तले पनि घले दम्पति दुवैमध्ये एक अध्यक्षको दावेदार बनेमा आफूले उम्मेदवारी नदिने बताउँछन्। जसरी अध्यक्ष घले एकाएक एनआरएनएका अध्यक्ष भए, त्यसै गरी अर्को कुनै व्यक्ति आउन सक्ने सम्भावना पनि प्रबल छ। जस्तै बेलारुसका खरबपति आजन्म आइसिसी सदस्य शेष घले जस्तै इन्जिनियर नीरज गोविन्द श्रेष्ठ। यदि यस्तो भएमा डाक्टर उपेन्द्र महतोको 100% साथ हुनेछ भने जीवा लामिछानेले पनि नकार्न सक्दैनन्। यसपटक अध्यक्षका लागि भने प्रतिस्पर्धामा पूर्व अध्यक्ष जीवा लामिछाने र संस्थापक अध्यक्ष उपेन्द्र महतोको एउटै उम्मेद्वार भइदिए भने अध्यक्ष घले दम्पति दुवैको आशीर्वाद पनि फितलो हुन सक्छ, किनकि आफ्नो एनआरएनमा गुमेको वर्चस्व पाउनका लागि संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो र जीवा लामिछाने एक भएमा बेलारुसका खरबपति इन्जिनियर नीरज गोविन्द श्रेष्ठ एनआरएनएका लागि अध्यक्ष घले जत्तिकै बलियो उम्मेद्वार हुनेछन्। यो भयो एनआरएनए भित्रको गन्ती एकदेखि आजसम्म। यस विषयमा हामी अर्को हप्ता थप गहनताका साथ छलफल गर्नेछौँ, तर यतिखेरलाई कुराकानी गरौँ गत 200 वर्षदेखिको भेदभावको विरुद्ध आन्दोलन गरिरहेका गोर्खालीहरूको अन्तिम निर्णायक वार्ताको बारेमा।
विश्व साम्राज्यको एक्लो मालिक बन्न संसारसँग लडिरहेको बेलायतलाई 200 वर्षदेखि आफ्नो बहादुरी इमान्दारिताका साथ लडिरहेका वीर गोर्खालीहरूको आफूमाथि भएको अन्याय र भेदभावको विरुद्ध बेलायत सरकारको विरोधमा गरिरहेको यो आन्दोलन अन्तिम निर्णायक मोडमा पुगेको छ। गत 30 वर्षदेखि आन्दोलनरत गोर्खाहरूले आन्दोलनको क्रममा केही महत्त्वपूर्ण उपलब्धि हासिल गरे पनि मुख्य आन्दोलनको माग समान पेन्सन, समान कामको समान ज्याला भने अहिलेसम्म पूरा भएको छैन। पटक पटक सडकदेखि संसद हुँदै आमरण अनसनसम्म पुगेको आन्दोलन तात्कालीन परराष्ट्र मन्त्री कमल थापाको कार्यकालमा बेलायतमा मनाइएको नेपाल र बेलायत बीचको कूटनैतिक सम्बन्धको 200 वर्ष पूरा भएको उत्सवमा नेपालका परराष्ट्र मन्त्रीले बेलायतका परराष्ट्र मन्त्रीसँग भूपू गोर्खाहरूको आन्दोलनको बारेमा नेपाल सरकार गम्भीर रहेको बताएपछि बेलायत सरकार नेपाल सरकारसँग वार्ता गर्न तयार भएको हो। स्मरण रहोस्, योभन्दा पहिले स्वर्गीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालादेखि स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालासम्म विज्ञप्ति लिने र आश्वासन दिने बाहेक अन्य उल्लेखनीय पहल भएको थिएन। परराष्ट्र मन्त्री कमल थापाको प्रयासपछि गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको आन्दोलन नेपाल केन्द्रित भएको हो, जसको नेतृत्व केन्द्रीय संयोजक कृष्ण राईले गरिरहेका छन्। गत 19 डिसेम्बर 2016 का दिन बेलायत स्थित नेपालका तर्फबाट बेलायतका लागि नेपालका राजदूत डाक्टर दुर्गा प्रसाद सुवेदीको नेतृत्वमा बेलायत सरकारका प्रतिनिधिबीच भएको पहिलो प्रारम्भिक वार्ता आगामी फेब्रुअरी महिनाभित्र नेपाल सरकार र बेलायत सरकारबीच पुनः वार्ता गर्ने। उक्त वार्तामा गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले आफ्नो मागहरूको बारेमा कार्यपत्र प्रस्तुत गर्ने रहेको थियो र त्यसपछि मार्च महिनाभित्र नेपाल सरकार, बेलायत सरकार र सत्याग्रह सङ्घर्ष समितिबीच त्रिपक्षीय वार्ता गरी भूपू गोर्खालीहरूमाथि भएको भेदभाव अन्त्य गर्ने निर्णय भएको थियो। सोही अन्तर्गत त्रिपक्षीय वार्तामा नेपाल सरकारको तर्फबाट भूपू गोर्खालीहरूको मागको बारेमा कुनै पनि कमी कमजोरी नहोस् भन्ने उद्देश्यले नेपाल सरकारका प्रधानमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, नेपाली सेनाका चिफ अफ स्टाफलाई बेलायतबाट आएका केन्द्रीय संयोजक र नेपालका प्रतिनिधि लगायतले भेट गरी ज्ञापन पत्र बुझाउँदै कुनै पनि कमी कमजोरी नहुन आग्रह गरेका छन्। उक्त भेटघाटमा नेपाली सेनाका चिफ अफ स्टाफले आफ्नो तर्फबाट कुनै पनि कमी नहुने बताए। त्यसैगरी रक्षा मन्त्री बालकृष्ण खाँडले भूपूहरूमाथि भएको 200 वर्षदेखिको भेदभावका अन्त्यका लागि कुनै पनि कसर बाँकी नराख्ने पनि बताए। त्यस्तै परराष्ट्र मन्त्रालयको नेतृत्व गरिरहेका परराष्ट्र मन्त्री प्रकाश शरण महतले अहिलेसम्मकै सबैभन्दा गम्भीरताका साथ वार्ताका लागि तयार रहेको बताए। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले पनि अहिलेसम्म हामीले कुनै पनि बेला भूपू गोर्खालीहरूको बारेमा फितलो तयारी नगरेको, साथै सधैँ साथ दिएको र अबको वार्ता 200 वर्षदेखि भएको भेदभावका अन्त्यका लागि नेपाल सरकार कुनै पनि अवस्थामा कमजोर नहुने बताए।
के कति गर्न सकिन्छ बल गरिराखेको स्थिति पनि छ। अहिले चाहिँ एकचोटि फेरि विशेष रूपले जोड लगाइन्छ है त।
आगामी मार्च महिनामा त्रिपक्षीय वार्ता अन्तिम र निर्णायक हुने सत्याग्रह सङ्घर्ष समितिका संयोजक कृष्ण राईले बताए।
19 डिसेम्बरमा जुन पहिलो चरणको सरकारको वार्ता भयो र सरकारको वार्तामा जुन हामीले पायौँ, जुन सोचेको भन्दा राम्रो उहाँहरूले चाहिँ रेस्पोन्स गर्नुभयो र आउने वार्तामा जे जे छ विभेद भएको छ यस विषयमा हामी प्रवेश गरेर के अरे हामी वार्ता गर्नेछौँ भनेर ब्रिटिस सरकारको प्रतिनिधिले भनेपछि उहाँ चाहिँ यो 6 फेब्रुअरीमा नेपाल सरकार भेट्न आउने जुन मिति थियो, तर एउटा उहाँको भ्याटरन मिनिस्टरको चाहिँ क्यान्सल भएर उहाँबाट चाहिँ चिफ अफ स्टाफ र एकजना कर्नल मात्रै आउनुभयो। त्यस कारणबाट उहाँहरूले जसलाई भेट्नुभयो, जस्तो अब चिफ अफ स्टाफ नेपाललाई हामीले भेट्यौँ अनि उहाँहरूले पनि सबै कुरा बुझ्नुभएको छ। फरेन मिनिस्टरलाई पनि, डिफेन्स मिनिस्टर, हाम्रो फरेन सचिवज्यूहरूलाई हामीले चाहिँ उहाँहरू आउनुहुँदैछ र भोलि कुनै पनि कुराहरूमा हाम्रो तर्फबाट, हाम्रो सरकारको तर्फबाट कमी कमजोरी नहोस् र यो टाइममा चाहिँ उनीहरूसँग हाम्रो मागहरू स्पष्टसँगले सरकारले राख्नु पर्यो भनेर म चाहिँ उहाँलाई एउटा जानकारीको लागि आएको हो। तर भ्याटरन मिनिस्टरले चाहिँ अहिले जुन उहाँको भिजिट क्यान्सल गर्नुभयो र फेरि अहिले यो 2 हप्ताभित्रमा उहाँ आउनुहुँदैछ र यसका लागि म फेरि प्राइम मिनिस्टर र प्रतिपक्षका नेताहरू र नेपाली काङ्ग्रेसका सभापतिज्यूहरूलाई फेरि यो बारेमा म राख्छु र त्यसपछि म लन्डन फर्किँदैछु। त्यसपछि अर्को चरणको वार्ता चाहिँ हामी सबै सङ्गठनको अध्यक्षहरू बसेर हामीले हाम्रो एजेन्डा के हो त उहाँ ब्रिटिस प्रतिनिधिलाई हामी राख्छौँ। राखेपछि र त्यसपछिको वार्तामा चाहिँ मार्च महिनामा चाहिँ के कस्ता उपलब्धिहरू हुन्छन् र दुई देशको सरकार सरकारको वार्ता प्लस सत्याग्रह बसेर यो चाहिँ अहिले मलाई लाग्छ हाम्रो मागहरूलाई सम्बोधन हुन्छ र अन्तिम निर्णायक पनि हुनेछ भन्ने लागेको छ। र यसैको लागि चाहिँ म अहिले हाल के अरे नेपाल गभर्मेन्टलाई सबैलाई उहाँहरू आउनुहुँदैछ र यसको लागि हाम्रो तर्फबाट यो यो हो, यो यो माग हो, उहाँलाई चाहिँ फेरि पनि रिमाइन्ड गराउनको लागि खास म आएको हो। त्रिपक्ष वार्ता हुन्छ, नेपाल सरकार, ब्रिटिस सरकार र सत्याग्रह, यो नै निर्णायक वार्ता हुनेछ र यो एउटा ऐतिहासिक वार्ता पनि हो। र यो वार्तामा चाहिँ हाम्रो जुन हाम्रो मागहरू छ यो सबै सम्बोधन हुन्छ र यो निर्णायक वार्ता त्रिपक्षीय वार्तामा चाहिँ यो अन्तिम निर्णायक वार्ता हुनेछ गोर्खालीहरूको लागि भनेर म भन्न चाहन्छु।
त्यस्तै लामो समयदेखि गोर्खा सत्याग्रह सङ्घर्ष समितिका लागि केन्द्रीय सदस्य भई काम गरिरहेका उदिन राईले पनि यो अन्तिम निर्णायक मोडमा पुगेको, अब कुनै पनि अवस्थामा नेपाल सरकार होस् या बेलायत सरकार वा गोर्खा सत्याग्रह सङ्घर्ष समिति पछाडि नहट्ने उनको निर्कुल छ।
हो, हामी पहिला गेसो सङ्गठन नै हो र हामीले चार सूत्रे माग लिएर अगाडि बढेका थियौँ, तर एकैवटा एक सूत्रीय माग पनि पुरा नभएको कारणले हामी अहिले छवटा सङ्गठन मिलेर स्ट्रगल कमिटी भएको छ र सत्याग्रह हामीले जन्माएको छौँ। र अहिले हामीले सत्याग्रह सङ्घर्ष समितिले नेपाल सरकारसित आई ढोका ढकढकाई हरेकचोटि डेलिगेसन गई 200 वर्षको इतिहासमा यो दुई देश दुई सरकार, ब्रिटिस सरकार र नेपाल सरकारको वार्ताको ढोका ओपन भएको छ र हाम्रो माग पुरा नभइन्जेल यो वार्ताको ढोका बन्द हुने छैन, ओपनै हुनेछ। र यदि ब्रिटिस सरकारले कुनै ढोका क्लोज गरे पनि यो समस्या लिएर चाहिँ नेपाल सरकार अब लड्नेछ र यहाँहरूले सबैले विश्वास गर्नुहोस्, 100% यो हाम्रो समस्या समाधान हुन्छ।
यसै क्रममा पछिल्लो पटक परराष्ट्र मन्त्रीसँग परराष्ट्र मन्त्रालयमा भएको वार्तामा परराष्ट्र मन्त्री स्वयंले बेलायत स्थित नेपाली राजदूतावासमा राजदूतलाई सिधा टेलिफोन सम्पर्क गरी गोर्खालीहरूको यो माग अब कुनै पनि अवस्थामा फितलो नहोस् र अन्त्यको लागि छिटोभन्दा छिटो प्रयास गर्न उनले आग्रह गरे। उनले यो आग्रह गरिरहँदा उनका अगाडि गोर्खा सत्याग्रह सङ्घर्ष समिति बेलायत र नेपालका प्रतिनिधिहरू उपस्थित थिए। पूर्व परराष्ट्र मन्त्री कमल थापाले सुरु गरेको यो यात्रामा वर्तमान परराष्ट्र मन्त्रीले अझ गम्भीरताका साथ लिएका छन् यो कामको लागि। कुनै बेलामा एउटा समुदायको मात्र आन्दोलन हो भनेर पन्छाइरहेको नेपाल सरकारले अहिले भने आफ्नो राष्ट्रिय आन्दोलनको रूपमा लिइरहेको छ। यो भूपुहरूले गर्दै आएको 30 वर्षको अथक प्रयासले प्राप्त भएको हो। झन् त्यसमाथि आमरण अनसन पश्चात गोर्खालीहरूको मात्र होइन सारा विश्वको ध्यान आकर्षण गरिरहेको गोर्खा सत्याग्रह सङ्घर्ष समितिको यो प्रयासलाई भने सबैले उल्लेखनीय रूपमा लिएका छन् र आज नेपाल सरकारले यसरी भूपुहरूको मागलाई आफ्नो मागको रूपमा लिनु पनि एउटा उल्लेखनीय उपलब्धि हो गोर्खा सत्याग्रह सङ्घर्ष समितिको।